हेलो गाइस, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज रोपै छ हाम्रो सल्ली पिरल धुलो परेको ठाउँमा सल्ली पिरल राख्छौँ, त्यो कारणले सल्ली पिरल बटुल्दैछु म होइन। अनि सल्ली पिरल लगाए सँगसँगै घाँस काटेर अनि त्यसपछि खोला झर्नु छ। ल त है, यहाँदेखि स्टार्ट भइसकेको छ। म चाहिँ अहिले फिलहाल सानोतिर आएको छु, ठ्याक्कै चोकनिर आएको छु। यहाँनिर सल्ली पिरल बटुल्न खासै छैन, त्यही पनि थोरै एउटा दुइटा मुठा भए पनि बटुली लगेर जाऊँ भनेर है त। बाहिर पुऱ्याएर घरतर्फ जाँदैछु, बाटोमा लगेर राख्ने हो होइन। अनि त्यसपछि खोला जाँदा लगेर जाने हो, घाँस काट्न जानु पऱ्यो। घाँस काटेर पनि भ्याइयो है, अब घरतिर जाँदैछु। अनि घाँस काटेर भ्याइए सँगसँगै घरतिर गएर खानापिना खाएर अनि त्यसपछि खोला झर्नुपर्छ है। ल है गाइस, हाम्रो चाहिँ यतातिर अब रोपाइ सुरु हुन लाग्यो, पानी चल्न सुरु भइसक्यो होइन। आज चाहिँ यता टाढीतिर रोपेको अरे, भान्जा र म छौँ, अब कोहीजना थपिन्छ नि हेर्दै जाउँ है। हामीहरू चाहिँ अब यहाँ टाढीदेखि सुरु गर्दैछौँ। यतातिर मेलो बनाएको छ, यहाँ चाहिँ दुईवटा तिनवटा पगटा बनाउनु छ। मैले गेटअप पनि चेन्ज गरिसकेँ। अब पानी आउँदैछ, पानी लागेको छौँ, मामा भान्जा छौँ, सुरु गरौँ है त।
बनाएर रोपेको हुन्छ तर अब यो कल बन्यो।
फाल्ने कहाँको अब यो फाल्ने ठाउँ छैन हो। समस्या त्यो भएको कहाँ फाल्ने?
गोरु यतातिर छन् टक्क, यहाँ चाहिँ टाढीतिर रोपेर रोप्दै हुनुहुन्छ, रोपेर भइयो होइन, तलै आइसक्नु भएको छ। अब चाहिँ बगर सुरु गर्छौँ है। हाम्रो चाहिँ यता नास्ता खान लाग्यो, चाय खाँदैछु म चाहिँ। भनेको गर आइजाको खाना खान।
हेर्नुहोस्, हाम्रो गाउँघरको चाहिँ यस्तो हुन्छ है, यस्तै हो गोरु बुढापाका। हाम्रो अङ्कल उता
पानीमा नजा भनिरहेको छु, यता बस। ओइ
पानी छिराइरहेको मान्छे भरि त्यहाँ छन्। अब जी फेरि कहाँ जानु हो? यहाँ है आन्टी चतुरे, अर्को चतुरे कबिर यता यता। यहाँ फेरि हिँगाको चलिरहेको छ काम, बाउ त हुन्छ अन्त भिन्डी भन्दा अब त्यो तल्लो खेत हुन्न अङ्कल। ऊ त है, ओ त यो मान्छे बुढो बा चाहिँ ऊ है, त्यो खेतको ऊ मालिक त्यता उता यो खेतको मालिक यो बारीमा आएको छ अङ्कल गोरु।
अहिले चाहिँ फिलहाल नुहाइधुवाइ गरेर टक्क भोजबहादुरको दोकान, पुरानो दोकान थियो यहाँ चाहिँ, त्यहाँनिर आएर अनि आफ्नो कपडाहरू सुकाएर भोलिको लागि छोडेर जाँदैछु है। भोलि चाहिँ कुलदीपको छ। भोलि चाहिँ भिडियो सुरुदेखि एन्डसम्म हुनेछ र रमाइलो पनि हुनेछ है, मजा आउँछ। आज चाहिँ खासै गर्न पाइएन किनकि गोरु हक्लाउने पनि मै थिएँ र भिडियो बनाउने पनि म भएको हुनाले चाहिँ मैले एउटालाई रोजेँ।
भिडियो चाहिँ बनाइनँ, भाइले बनाइदिएको थियो अलिअलि, त्यो पनि कस्तो लाग्यो तपाईँहरूलाई है, राम्रो लाग्यो भन्ने होला। कान्छाले बनाएको र म चाहिँ भिडियो बनाउनु पाएन, गोरु हेर्नु पऱ्यो त्यो कारणले है। जो दिनभरि जोत्ने त्यस्तै हो। नाइदिन गएर अब निस्किँदैछु, गएर माथि गएर घाँस काट्नु छ। अँध्यारो हुन लागिसक्यो, समथिङ 6 बजिसक्यो होला, अँध्यारो त भएको छैन, 6 बज्न लागिसक्यो। अब निस्किँदैछु खोलादेखि है त। यसको माथि चाहिँ केटीकेटीले मलाई पर्खिरहेको छन्, खै को रहेछन् र खै मैले चिनेको छैन, अब उनीहरूले चिनेको जान्नु को को रहेछन् कमेन्ट गर्छन् है उनीहरूले चाहिँ। ए भान्जालाई वेट गरिरहेको थिएँ, भान्जा पनि आउनुभयो, यति आउँदै हुनुहुन्छ। मेरो चाहिँ हिजो यहाँनिर काटेको यस्तो भएर रहेछ, चोक्टी गएर रहेछ, तर दिनभरि काम गरेको खेर केही छैन। यता अगाडि केटीकेटी जाँदैछन्, को हो त मलाई थाहा भएन होइन। गोरु हाम्रा मैले नाइदै गर्दाखेरि उनीहरू निस्केको कतातिर गयो थाहै छैन यार। अहिले चाहिँ फिलहाल हामी यहाँ मिलदेखि निस्किँदैछौँ। म माछा मार्न गएको होइन कि, माछा मार्न गएको त अनि माथि हो, राम्रो मारेर रहेछन् यार।
भान्जाले मारेको यता यता माछा मारी भन्नु नि त।
यता हेर नानी हो, कसले मारेको?
यिनले भाँचेको यो यिनले।
भान्जाले? खै तिम्रो खै?
मेरो यति छ।
यिनले कतिका मारेछन् भए, तिमीले मारेको थियो। ल आफ्नै केटीकेटी रहेछन्, अघिदेखि पर्खिरहेको थियो मलाई माछा मार्न गयो भनेर होला। म चाहिँ दिनभरि के भन्छ रोपाइँ गरेर आएको।
होइन, मिस्टर काजीले खोजिराख्नु भएको छ, यिनले खोजिरहेको थियो मिस्टर काजी।
अब चट्ट पारामा निस्किँदैछौँ उकालो।
त्यो झोला के छ? त्यो झोला हेर, त्यो त रुझाएर कपाल।
यो आकाश के धरती।
यो चाहिँ यस्तो दामी भ्यू छ यहाँ, यहाँ सबै आएर बसेका छन्। इस म चाहिँ अब घाँस काट्न निस्केँ, सेकुलो काटे हुन्छ। अनि के भन्छ, मैले चाहिँ बाँसको एउटा यस्तो चिज निकालेको छु, यो बस्छ यो होइन, होइन कुरो हो, बजाउँदा टाइम पास हुन्छ यस्तो चाहिँ। पहिला पहिला हामीहरू चाहिँ यस्तो गर्थ्यौँ। अनि यस्तैमा चाहिँ के भन्छ टिमुरा हालेर पड्किने पनि बनाउँथ्यौँ। पुरानो चिजहरू एक्लै भए पनि याद आउँदो रहेछ। Let's go है, let's try. मजा आयो। चट्ट पारामा घाँस पनि काट्यो। अब चाहिँ घरतिर जान लागेको है, घाँसको बारी पनि पुग्यो, रात पर्न लागिसक्यो, हल्का हल्का साँझ पर्न लागिसकेको छ। म चाहिँ घरतिर निस्किन्छु है। फाइनल घर आइयो र कुकुरले हेरविचार गरिरहेछ। आज चाहिँ घाँस लिएर आएँ, ल चल्ला कुखुराहरू पनि त्यतातिर भित्र भएर रहेछन्। साँझ पर्न लागिसक्यो, घरमा कोही थिएन त्यो कारणले होला सबै गएको थियौँ। सबै त के भने बुवा र मम्मी म मात्र छौँ होइन, गएका थियौँ रोपाइँ गर्नको लागि। घर नभए चाहिँ यस्तै हो यार। कुकुरले हेर्नु कुखुरा कस्तै भित्र राख्नु ला, यही नै हो। कुकुर भनेको वफादार हुनुपर्छ भन्छन् नि, त्यही नै हो। बाँकी के हुन्छ र, अब भैँसीको गोबर सोतर गर्नुपर्छ, बाख्रा खोर्नुपर्छ है, काम त गर्नु पर्यो। आऊ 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 आऊ। ल त भिडियोलाई यति नै एन्ड गरौँ है त। Thank you for watching my video guys. Don't forget to subscribe all of you.